दुर्भाग्य यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरू कसैका पनि नहुन्। नेपाली समाज यस्ता दुर्घटनाहरूको चपेटामा छ।
जाहेरी दर्ता भइसक्यो कि नै?
हुँदैछ।
हुँदैछ। हुन्छ।
राम्रो स्वरको धनी, राम्रो शब्द, एकदम राम्रो शब्द प्रहार गर्ने एउटा लोकदोहोरीले, सिङ्गो दोहोरीले राम्रो कलाकार पाउँदै थियो, तर आज यसरी गुमाउनु पुग्यो र अन्त्य पनि यसरी भयो कि एकदम धेरै रहस्यमय तरिकाले।
अलिकति शङ्का गर्ने ठाउँहरू छन् है। अब मोबाइलमा स्ट्याटस लेखिनु, मोबाइल रुममा नहुनु होइन। अब त्यही अब बेडमा सुतेको अवस्थामा भेट्नु शव होइन।
हरेक ठाउँबाट चाहिँ शङ्का गर्ने ठाउँ भएको कारणले गर्दा अब केही न केही न्याय चाहिँ पाउनुपर्छ। अझै केही अलिकता अब हुन्छ नि त, अब यो प्रशासनबाट पनि यसलाई चाहिँ अलिकता अलि राम्रोसँग हेरियोस् होइन।
दिइरहेको छ, अन्यायमा पाइरहेको छ, मलाई शोषण गरिरहेको छ, मलाई न्याय चाहियो भनेर एउटा बोलिदिएको भए चाहिँ यो घटना घट्ने थिएन होला जस्तो लाग्छ मलाई होइन।
त्यो घरबेटीले त्यहाँ वरिपरि बस्नेहरूले भनेअनुसार चाहिँ त्यो हत्या नै हो जस्तो लाग्छ मलाई।
एउटा राम्रो कलाकारलाई हामीले गुमाएका छौँ। एउटा कलाकारलाई मर्दा पर्दा नै हामी यसरी सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा एउटा संस्थाले पनि देखाएको छ। हेरौँ अब यसको वास्तविक घटना के हो र कसरी यो भयो भन्ने कुरा चाहिँ अबको एकछिनपछि किटानी जारी दिएपछि प्रहरीले छानबिन गरेपछि आउला।
लोकप्रिय सञ्चारकर्मी कृष्ण कँडेल दाइले के भन्नुहुन्छ यस विषयमा?
अति दुःख लागेको छ। अब यो केस इन्भेस्टिगेसनमा गइराखेको छ र तपाईँहरूले केही समय पछाडि भोलिसम्म सबै कुरा फेरिस्त थाहा पाइहाल्नुहुन्छ।
हजुर।
त्यसकारण सबै कुरा थाहा पाएपछि हरेक कुराहरू सबैलाई थाहा हुनेछ। दुर्भाग्य यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरू कसैका पनि नहुन्। नेपाली समाज यस्ता दुर्घटनाहरूको चपेटामा छ। धेरै ठाउँमा यस्ता खालका घटनाहरू अहिले भइराखेका छन्।
तपाईँहरूले सँगै सहकार्य गरेर पनि कार्यक्रम सञ्चालन गर्नुभयो
ठिक छ, किनभने सहकार्य भन्दा पनि बहिनीहरू हामी कहाँ त गीत गाउनु त इन्द्राणीमा त सबै आउनुहुन्छ, ती क्रममा
हो, त्यो हिसाबले तपाईँहरूले सपोर्ट धेरै गर्नुभएको थियो नि त बहिनीलाई पनि होइन?
सबै गरेका थियौँ। त्यस कारण भोजराजजी अहिले यो केस अनुसन्धानमा छ। हामीले जसलाई हामीले दोषी ठहर्याएका छौँ उहाँलाई पनि हामीले अनुसन्धानको घेराभित्र हुनुहुन्छ। त्यसकारण अहिले नै बोल्नुभन्दा पनि अब भोलिसम्म प्रतीक्षा गर्नु।
मृतकको परिवार आउनु भएको छ?
सबै आइसक्नु भएको छ, हामीले
जाहेरी दर्ता भइसक्यो कि नै?
हुँदैछ।
हुँदैछ। हुन्छ।
दाइ नमस्ते।
नमस्ते।
आज चाहिँ उहाँको न्यायको लागि आउनुभएको छ होइन, कसरी सम्झिनुहुन्छ? मैले सुरुवातमै सोधेँ हजुरलाई।
उहाँसँग केही सहकार्य पनि गर्ने मौका पाएको थिएँ। एकदमै हामीलाई चाहिँ हाम्रो यसरी हेर्दा चाहिँ एकदम हँसिलो, हँसाइरहने, हाँसिरहनु पर्ने मान्छे, फर्स्ट टाइम भेटेको जस्तै फिल नहुने खालको हुनुहुन्थ्यो। र आज उहाँले यसरी भर्खर मात्र लोकदोहोरी क्षेत्रमा आफ्नो स्थान देखाउँदै हुनुहुन्थ्यो। उहाँ राम्रो स्वरको धनी, राम्रो शब्द, एकदम राम्रो शब्द प्रहार गर्ने एउटा लोकदोहोरीले, सिङ्गो दोहोरीले राम्रो कलाकार पाउँदै थियो, तर आज यसरी गुमाउनु पुग्यो र अन्त्य पनि यसरी भयो कि एकदम धेरै रहस्यमय तरिकाले, जुन चाहिँ घटनाको प्रकृति हेर्दा त्यो आत्महत्या पनि होइन, तर स्ट्याटस र केही टिकटकहरू हेर्दाखेरि उहाँलाई चाहिँ जीवनदेखि हार खाइसकेको त्यो खालको कुराहरू थियो। तिनै कुराहरूले गर्दाखेरि एउटा अनुसन्धान राम्रोसँग होस् होइन, जो पीडित छ होइन, अब उहाँको ज्यान त हामीले फेरि पाउँदैनौँ, एउटा मृत्यु त यसको त कुनै विकल्पै छैन, मरिसकेपछि त गइसक्यो होइन। तैपनि उहाँप्रति जुन अन्याय भएको छ, जसले अपराध गरेको छ त्यो अपराधीलाई चाहिँ कानुनी कठघरामा राख्न सकियोस्, उसलाई चाहिँ कारबाही होस् भन्ने उद्देश्यले हामी शान्तिपूर्ण रूपमा एउटा दबाब होस् भन्ने उद्देश्यले कलाकारहरू भेटघाट भएको हो, जमघट भएको
जस्तो उहाँको घटनाको प्रकृति हेर्दाखेरि त हत्या नै भएको हो भनेर धेरैले शङ्का पनि गरिराख्नु भएको छ र अघि हजुरले पनि भन्नुभयो होइन, जस्तो आत्महत्या जस्तो देखिँदैन पनि भन्नुभएको छ र उहाँकै घरबेटी र उहाँको दिदीहरूले पनि बोल्नुभएको छ, रुमको छेउको दिदीहरूले उहाँको चाहिँ घाँटीभरि निलडाम थियो, फेसमा पुरै निलडाम थियो, खुट्टामा रगत जमेको थियो भन्ने कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि चाहिँ कता कता हत्या नै भएको हो कि भन्ने त्यो शङ्का चाहिँ गर्ने बाटो चाहिँ छ कि छैन?
छ। त्यही भएर प्रहरीले अनुसन्धान गर्दैछ र जो प्रति सबैको, हामी सबैको शङ्का जो प्रति छ उसलाई चाहिँ अहिले प्रहरीले हिरासतमा राखेर अनुसन्धानको काम सुरु अगाडि बढाएको छ होइन। म के भन्छु भने धेरै दिलमायाहरू हुनुहुन्छ अझै पनि, जो भर्खर मात्र गाउँदेखि दोहोरी साजहरूमा स्ट्रगल गर्दै हुनुहुन्छ, कलाकारिता क्षेत्रमा लोकदोहोरी गाउँदै हुनुहुन्छ होइन। हामीले आज त गुमायौँ होइन, यसभन्दा अगाडि हामीले आशालाई गुमायौँ, लाइक यस्तै सेम केस थियो होइन, तर अब फेरि यसरी गुमाउन नपरोस् कि, यसरी गुमाउन नपरोस् हामी होइन। कसैको पनि कुनै पनि चेलीको ज्यान यति सस्तो छैन, कुनै पनि कलाकारको ज्यान यति सस्तो छैन। त्यसको लागि चाहिँ सबैजनाले आवाज उठाउनै पर्छ होइन, र अपराधीलाई ज्यानको बदला ज्यानको हुनै पर्छ क्या, एउटा त्यो खालको कारबाही हुनैपर्छ। यो यहाँ होइन कि यति धरोटी राखेर छुट्ने या यतिसम्म बसेर छुट्ने, जसले मार्यो या जसले मर्न बाध्य बनायो त्यो मान्छे बस्नु हुँदैन, त्यो मान्छे चाहिँ त्यसलाई चाहिँ छोड्नु हुँदैन।
अहिले शङ्काको घेरामा चाहिँ को को हुनुहुन्छ, हजुरलाई केही जानकारी छ यो विषयमा?
शङ्काको घेरामा अब उहाँसँगै जसले चाहिँ उहाँलाई अब एउटा श्रीमती भन्न त उहाँले हामी बिहे गरेको होइन, साथी मात्रै हो भन्नुहुन्छ अरे होइन, तर दिलमायाको अनुसार चाहिँ हामी सबैलाई एउटा श्रीमानकै रूपमा उहाँ मेरो श्रीमान भनेर चिनाउनु भएको थियो, उहाँप्रति नै छ होइन। अब आफै विचार गर्नुहोस् न, ढोका खुल्लै छ, राति त्यहाँ मान्छे छ, रातभरि एउटा सँगै छ र बिहान आत्महत्या भनिन्छ। कसरी दुईजना मान्छे रुममा सँगै हुँदा आत्महत्या कसरी हुन्छ? हुँदैन नि त। एउटा रुममा दुईजना छ भने आत्महत्या हुन्छ? हुँदैन नि त होइन। यदि गर्ने खोजे पनि त बचाउन सकिन्छ नि। त्यसैले त्यो कुरा चाहिँ राम्रोसँग अनुसन्धान होस् र यदि मैले भनिसकेँ नि, उसलाई चाहिँ कारबाही कडाभन्दा कडा कारबाही होस्, जसले चाहिँ खेल खेलिरहेको छ। सोझो जो परिस्थितिले ठगेको मान्छेलाई, हिजोको अवस्थाले ठगेको मान्छे, घर परिवारबाट पनि एउटा धेरै पीडित भएको मान्छे, एउटा गाउँ छोडेर काठमाडौँमा भौतारिरहेको मान्छेलाई जसले प्रलोभन देखाएर राख्यो त्यो मान्छे पनि त दोषी हो नि होइन। जसले प्रलोभन देखाएर राख्यो तर उसलाई चाहिँ उसको अस्मितामाथि चाहिँ खेल्ने होइन, उसलाई एउटा साधनको रूपमा चाहिँ प्रयोग गर्ने। तर उसलाई मलाई लाग्छ यो घटनाको प्रकृति नै यही हो, हामीले यसो यत्तिकै साथीभाइ यसो बुझ्दाखेरि चाहिँ। तर अब सबै कुरा मैले भनेअनुसार यही कुरा नै हो भन्ने छैन, प्रहरीले अनुसन्धान गर्दैछ र अनुसन्धान चाहिँ एकदम निष्पक्ष होस्, सही रूपमा अनुसन्धान होस् है। यसका लागि चाहिँ हामी सबैजना, सबै कलाकार, गैर कलाकार, गीत सङ्गीतलाई माया गर्ने होइन, गीत सङ्गीत प्रेमी, मिडियाहरू सबैले आवाज उठाउनुपर्छ। धन्यवाद।
कसरी सम्झिनुहुन्छ दाइ? थोरै मैले जोडिहालेँ, जस्तो सहकारी तपाईँले अघि पनि भन्नुभएको छ सधैँभरि हाँसिराख्ने बोलिराख्ने होइन, पत्याउनै गाह्रो भएको छ भनेर भन्दै गर्दाखेरि ती दिनका सहकारीहरूलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ?
म त हिजोको त्यो घटनाले एकछिन त पत्याउनै सकेन कि होइन, के म के गरौँ, कसलाई भनौँ, के भनौँ, के सकेन क्या, जस टोलाइरहेँ होइन। अनि त्यसपछि ती कुराहरू सम्झेँ होइन, यति राम्रो सम्भावना बोकेको गायिका, अस्ति मात्र हाम्रो प्रतिष्ठानको प्रतियोगिता थियो जहाँ उहाँ उत्कृष्ट गायिका हुनुभएको थियो, हाम्रो टिम सेकेन्ड भएको थियो होइन। अनि त्योभन्दा अगाडि दर्पणमा हामीले त्यो एउटा रिले दोहोरी गाएका थियौँ होइन, त्यो कुराहरू सबै सम्झेँ। यति राम्रो कलाकार उहाँ केही गर्नुहुन्छ है अब, किनकि उहाँको आवाजमा पनि दम थियो, शब्दमा दम थियो। अबको चाहिँ अगाडि नेतृत्व उहाँले गर्नु सक्नुहुन्छ है भन्ने लागिरहेको थियो, तर गुमाउन पुग्दा म त के भन्ने के नभन्ने होइन, त्यो अवस्थामा पुगेँ। यति धेरै पीडा भयो, त्यो म भन्नै सक्दैन होइन। मैले त्यही भन्छु,
जस्तै तपाईँहरू जस्तो कलाकारहरूले होइन, तपाईँहरू जस्तो सहकर्मी साथीहरूले चाहिँ उहाँको न्यायको लागि कसरी आवाज उठाउनुहुन्छ त?
हामी सुरुवात यहीँदेखि गरेका छौँ। अब यहाँबाट न्याय दिने होइन र कारबाही गर्ने हामीले भन्दा पनि यसको लागि छुट्टै छ, त्यो ठाउँमा हामीले अब दबाब दिने हो र निष्पक्ष रूपमा छानबिन होस् भनेर आवाज उठाउने हो। हामीले अहिले त्यही नै आवाज उठाइरहेका छौँ र अहिले शान्तिपूर्ण छ। र यस अगाडि पनि यदि कुनै चलखेल भयो भने हामी चुप लागेर बस्दैनौँ, त्यति कुरा। यदि चलखेल भयो यहाँ धनाढ्य व्यक्ति आएर आफ्नो पैसाको, आफ्नो पहुँचको होइन, आफ्नो एउटा विभिन्न यो पार्टीहरूको पहुँच देखाउन थाल्यो भने कलाकारको संस्था पनि कमजोर छैन, कलाकार पनि कमजोर छैन र कलाकारको साथमा जो पीडित छ उसको साथमा सबै जनता हुनुहुन्छ। यति चाहिँ बुझिराख्नुपर्छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
दिलमाया सुनार बहिनीको आफ्नो घर परिवारको सदस्यहरू आइपुग्नु भएको छैन। जहाँसम्म लाग्छ चारवटा बहिनीहरू आउँदै हुनुहुन्छ अरे उहाँको भन्ने सुनेको छौँ र लगभग करिब करिब काठमाडौँ प्रवेश गरिसक्नुभयो होला भन्ने चाहिँ आशा गरेको छौँ। र अब हामी निष्पक्ष छानबिन होस्, न्यायको लागि भन्दा पनि को दोषी अब को निर्दोषी भन्ने कुराहरू चाहिँ छुट्याइएको छैन अहिले होइन। अब यो छानबिन हुँदैछ र यो छानबिन पश्चात चाहिँ अब जसको गल्ती छ या दोषी छ भने दोषीलाई कानुन बमोजिम कारबाही गरियोस्। र अब यदि आत्महत्या हो भने हामीले अब यसमा चाहिँ अब उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हामीले एउटा सान्त्वना दिन भन्दा हामीसँग केही विकल्प छैन।
मैले हजुरको कुरा थोरै काटिहालेँ होइन, घटनाको प्रकृति हेर्दाखेरि चाहिँ उहाँको चाहिँ आत्महत्या गर्नुभएको होइन, हत्या नै गर्नुभएको हो पनि भनिराख्नु भएको छ, तपाईँले पनि नजिकबाट निहालिराख्नु भएको छ, हजुरलाई चाहिँ के लाग्छ यो केस हेर्दै गर्दाखेरि?
अब मैले केस उहाँको शव देखिएको छैन वास्तवमा होइन। अब कुन प्रकृतिको थियो, अब घटनास्थलमा पनि हामी पुग्न भ्याएनौँ पनि। तर अब जुन बाहिर हल्ला अनुसार है, म हल्ला नै भन्न चाहेँ, अब बाहिरको कुराहरू अनुसार चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू छन् है। अब मोबाइलमा स्ट्याटस लेखिनु, मोबाइल रुममा नहुनु होइन, अब त्यही अब बेडमा सुतेको अवस्थामा भेट्नु शव होइन, त्यही कारणले गर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ अलिकति शङ्का गर्ने ठाउँहरू छन् र हाम्रो प्रशासनबाट पनि हामी छानबिन गर्दैछौँ, यसको तयारी हुँदैछ भन्ने कुराहरू गर्नुभएको छ। र अब यसको
जाहेरीको तयारी चाहिँ भएको छ कि छैन अहिलेसम्म?
अब उहाँको परिवार नआइकन जाहेरी दिन नमिल्ने, अब कि त साक्षी जिम्मा लिएर बस्नु पर्यो होइन। एउटा हामी सिङ्गो कलाकार आएका छौँ, किनकि हामी उहाँहरूको को दोषी को निर्दोषी भनेर छुट्याउनको लागि त अब कानुन हुनुहुन्छ। हामी कलाकार एउटा संस्थाभित्रको एउटा परिवारभित्रको भएर के हो भनेर सत्य तथ्य के हो भनेर हामी त्यो बुझ्नको लागि आएका छौँ र त्यो बाहिरिएको छैन र अब केही समयमै कानुनले दुधको दुध पानीको पानी छुट्याउँछ भन्ने आशा गरेको छु।
नर्मल एउटा रूपले हेर्दाखेरि पनि चाहिँ केही शङ्का गर्ने ठाउँहरू रहेको र एउटा कलाकार अन्यायमा परिराख्दाखेरि अर्को कलाकारहरू चाहिँ चुप लाएर बस्नु हुन्न भन्ने हिसाबले पनि हामी चाहिँ सबै यतिखेर केन्द्रका एकदम अग्रज व्यक्तिहरू लगायत कलाकार सबै उपस्थित भएका छौँ र यदि सत्य तथ्य के हो ती कुराहरू छानबिन भएर बाहिर आओस्, यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भनेर हामी त्यति मात्रै आवाज उठाएका हौँ, अरू केही पनि होइन।
सम्बन्ध चाहिँ कस्तो थियो तपाईँको चाहिँ उहाँसँग?
सम्बन्ध चाहिँ अब हाम्रो एउटा मानवको एउटा मानवीय हिसाबले सम्बन्ध थियो, एकदम नजिक, हाम्रो दुःख सुखको सम्बन्ध थिएन सुनाउनु पर्ने। तर हामी लाइब्रेरी गाउन जाँदाखेरि कोही बेला हामी सारङ्गीमा जान्थ्यौँ, झुन्किरमा जान्थ्यौँ होइन। अनि त्यसै गरी दर्पणमा जाँदाखेरि भेट भइराखेको, भेट गर्दा नमस्कार नमस्ते के छ नानी ठिक छ, बस यति यही चिनजान मात्रै थियो। तर एकदमै नजिकता, धेरै नजिकता थिएन। अनि जुन हिजो घटना घटिसकेपछि चाहिँ धेरै कुराहरू बाहिर आउँदाखेरि होइन, अब स्ट्याटस लेखेको, मोबाइल छैन, घाँटीमा चाहिँ निलदाम छ तर केले कसो त्यो कुरा छैनन्, अनि लगायत अनेक कुराहरूले गर्दाखेरि चाहिँ केही शङ्का गर्ने, पक्कै केही अन्याय नै परेको हो कि होइन, सत्य तथ्य के हो छानबिन अझै राम्रोसँग होस् भनेर हामी त प्रहरीलाई नै सघाउनुको लागि अझै केही होस् है भनेर मात्रै यतिखेर हामी प्रहरीविद बालाजुमा आइपुगेका हौँ। सबै कलाकारहरू यही छ।
जस्तो आत्महत्या गर्ने व्यक्तिले स्ट्याटस लेख्नु भएको छ होइन, त्यही माथि चाहिँ मेरो चाहिँ लासलाई चाहिँ पोस्टमार्टम पनि नगरिदिनु होला पनि भन्नुभएको छ र त्यहाँ चाहिँ उहाँले चाहिँ 2-3 वटा भिडियो चाहिँ रोएको पनि पोस्ट गर्नुभएको छ भने अरू 2-3 वटा चाहिँ एकदमै हाँसेर खुसी भएको भिडियो पोस्ट गर्दै गर्दाखेरि कतै उहाँको चाहिँ हत्या नै भएको हो कि भनेर त धेरैले शङ्का गरिराख्नु भएको छ। शङ्काको बाटो चाहिँ छ कि छैन?
अब त्यो पोस्ट गरिसकेपछि मोबाइल छैन भनिएको छ होइन, अब मोबाइल चाहिँ अब रुममा भेटिएको छैन भने त्यो मोबाइल कहाँ गयो, कसको हातमा छ त्यो मोबाइल, एउटा शङ्का गर्ने ठाउँ त्यहाँ पनि छ। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले नै हत्या भएको हो नै भन्न पनि सक्दैनौँ। अनुसन्धानको पाटो एकातिर छ, भोलि के होला, अनुसन्धान दुस्त सुरुस्त एउटा अन्याय परेको छ भने न्याय राम्रोसँग पाउनुपर्छ भन्ने मात्रै कुरा हो। र त्यो स्ट्याटसको हिसाबले गर्दाखेरि पनि हामी त्यही भएर त मैले अघि नै भने हरेक ठाउँबाट चाहिँ शङ्का गर्ने ठाउँ भएको कारणले गर्दा अब केही न केही न्याय चाहिँ पाउनुपर्छ। अझै केही अलिकता अब हुन्छ नि त, अब यो प्रशासनबाट पनि यसलाई चाहिँ अलिकता अलि राम्रोसँग हेरियोस् होइन, के भएको हो, सत्य तथ्य बाहिर आओस् भन्ने मात्रै हो। अब हामीले अहिले नै यही भएको हो भनौँला, भोलि त्यो नहुन सक्छ होइन। हामी त्यहाँ थिएनौँ, घटनाको एउटा क्रम हेर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ मात्र भएको हिसाबले गर्दा त्यो भएको।
जस्तो दोहोरी गाउने अधिकांश गायिकाहरू चाहिँ एकदमै धेरै पीडामा परिराख्नु भएको छ भन्ने कुराहरू पनि बाहिर बाहिर आउँछन्, कतिले प्रस्तुत पनि गर्छन्, कतिले प्रस्तुत पनि गर्नुहुन्न होइन। र अहिलेको केसमा पनि ठ्याक्कै त्यस्तो पनि देखियो, उहाँलाई पीडा रहेछ, बाहिर आएर बोल्नु भएको भए केही हदसम्म न्याय हुन्थ्यो होला होइन। यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकेला? जस्तो नेपाली लोकदोहोरी क्षेत्रलाई ठुलो घाटा पनि लागेको छ होइन, र उहाँ एकदमै उदाउँदै गरेको तारा पनि हुनुहुन्थ्यो, एकदमै राम्रोसँग लाइभ दोहोरी पनि गाउनुहुन्थ्यो होइन। यस्तो खालका समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला?
अब यो के छ भने कतिले लोकदोहोरी भन्ने कुरो कतिलाई मनपर्छ, कतिलाई पर्दैन। मानव श्रीमतीलाई चाहिँ लोकदोहोरी गाउन मनपर्छ भनेदेखि अब यतातिर के अरे घर परिवारले चाहिँ त्यसलाई उ नगरिराखेको, एक्सेप्ट नगरिराखेको पनि हुनसक्छ। अनि घर परिवार विपरीत चाहिँ म लोकदोहोरी क्षेत्रमा लागिराख्दाखेरि त्यहीँ पनि मन नमिलिराखेको हुनसक्छ कि मैले गीत गाउँछु, म दोहोरी गाउँछु, मेरो बुबालाई मेरो मम्मीलाई मन पर्दैन, तर मेरो बुवा मम्मीबाट मलाई सपोर्ट छैन भने त्यहीँ पनि घरमै अलिकता द्वन्द्व जस्तो हुन्छ। त्यो कारणले पनि लोकदोहोरी के हो त्यसलाई बुझ्न जरुरी छ, सबैभन्दा ठुलो कुरो होइन। त्यति केही होइन, लोकदोहोरी भनेको के हो, एउटा हाम्रो लोकले मन पराएका हरेक कुरालाई लोकदोहोरी भनिन्छन्। त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई अब अलिकति व्यवसायिक पाटोले पनि अलिकति फरक बनाउँछ। सबैभन्दा ठुलो कुरा आर्थिक कुराहरू पनि रहन्छन् हरेक ठाउँमा होइन। त्यो भएर अब आत्महत्या भन्ने कुरो अब हत्या गरियो कि आत्महत्या गरियो कि त्यो कुराहरू अब कति एउटा पिरले गरे होलान्, कोहीले केले गरे होलान्, त्यो फरक छ होइन। त्यो हिसाबले गर्दाखेरि अब लोकदोहोरी गर्ने के त, सबै आफ्नो आफ्नो जिन्दगी जिइराखेको भएर त्यो कारणले गर्दाखेरि अब यही गर्ने भन्ने छैन। संस्थाहरू छन्, संस्थाले के गर्ने कसो गर्ने भन्ने कुराहरू त संस्थासँग सम्बन्धित रहन्छन् विशेष गरी।
जस्तो न्यायको लागि तपाईँहरू चाहिँ ढोका ढकढकाउनु चाहिँ हुन्छ कि हुँदैन? जस्तो न्याय त पाउनुपर्छ भनेर आउनु भएको।
त्यो त स्योर हो, स्योर, त्यही भएर त हामी आइसकेका छौँ। हामी त उजुरी दिन आएको छौँ। भोलि अन्याय, भोलि त्यसको लागि पनि के छानबिन आउँछ के आउँछ, हामी त यसलाई फलोअप गरिराखेका हुन्छौँ नि त। त्यो भएको कारणले गर्दा नै हामी आज आइसकेका छौँ भनेपछि भोलिको दिनमा पनि अवश्य पनि के हुन्छ, कस्तो हुन्छ, कस्तो भोलि के हुँदैछ, यो कुराहरू हामी अझै पनि अब हामी अगाडि बढ्छौँ।
रूपमा चाहिँ चिन्न चाहिँ चिन्छु, तर चाहिँ पछिको घटना चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा छैन मलाई। त्यो जुन रिलेसनको कुराहरू आइरहन्छन् त्यो व्यक्ति पक्राउ भएको चाहिँ उहाँ चाहिँ अब पहिला श्रीमान छोडिसकेपछि त पहिलेको श्रीमान पक्कै पनि होइन होला, अहिलेको होला जस्तो लाग्छ मलाई।
हजुर, जस्तै उहाँ आफ्नो पेसालाई लिएर कतिको खुसी हुनुहुन्थ्यो के थियो?
पेसामा त अब गीत त गाइराख्नु भएको थियो होइन, अब गाएरै हिँडिराख्नु भएको थियो। त्यही हो, सबभन्दा मान्छेले यो मनमा पीडा भएको मान्छेहरूले सेयर गरेन, पीडा सेयर गरेन भने चाहिँ अब त्यस्ता कुराहरू घटना आइपर्छ क्या। त्यसै कारणले गर्दा एउटा जो मसँग मात्र नभएर उहाँले जसलाई नजिक ठान्नुहुन्थ्यो, जो आफन्त हुनुहुन्थ्यो, कोही साथीभाइहरू, धेरै कुराहरू महिला सञ्जालहरू थिए, प्रहरी भेट थियो। म अब प्रहरी महिलाहरूमा आएको भएर आएर एउटा निवेदन फल्ने एउटा व्यक्तिले मलाई टर्चर दिइरहेको छ, अन्यायमा पाइरहेको छ, मलाई शोषण गरिरहेको छ, मलाई न्याय चाहियो भनेर एउटा बोलिदिएको भए चाहिँ यो घटना घट्ने थिएन होला जस्तो लाग्छ मलाई होइन। यदि म के भन्न चाहन्छु, यो घटना त भइसक्यो, अबका दिनहरूमा हाम्रा धेरै गायिकाहरू, गायकहरू र हाम्रा दिदीबहिनीहरू, अन्य पेसामा भएका दिदीबहिनीहरू पनि कति त्यस्ता अन्यायहरूमा भएर बोल्न पाउनु भएको छैन होला, पीडा पोख्न पाउनु भएको छैन होला, कोही राख्ने ठाउँ पाउनु भएको छैन होला। प्लिज यो घटना हुनुभन्दा पहिला नै गएर एउटा सम्बन्धित ठाउँमा गएर तपाईँले न्याय माग्नुहोस्। यदि माग्नु तपाईँले भनेको ठाउँमा न्याय पाउनु भएन भने हामीले पनि साथ दिन्छौँ, हामीसँग पनि आउनुहोस्, हामीले सक्दो साथ सपोर्ट गर्छौँ र तपाईँलाई मर्नबाट बचाउँछौँ भन्न चाहन्छु।
यो तपाईँको उहाँको केसलाई लिएर तपाईँको माग चाहिँ के छ?
क्वेसन चाहिँ पहिला जाहेरी हुनु पर्यो होइन, जाहेरी भइसकेपछि अब प्रक्रियामा जानु पर्यो, त्यसको खोज अनुसन्धान अब राम्रोसँग पनि अब प्रहरीले पनि गरेन, ध्यान दिएर गरेन भने हामी प्रहरीको ढोका ढोका घचघचाउँछौँ। अब त्यस पछाडि पनि प्रमाणहरू, हरेक प्रमाणहरू लुकाउन थालियो, के भयो भने पनि त्यसको लागि हामी अब सकेसम्म अब राम्रो तरिकाले नै जान्छौँ होइन। प्रक्रियागतै गएको राम्रो, आन्दोलन गरेर टायर बालेर नारा जुलुस गरेर मात्रै न्याय पाइन्छ भन्ने पनि छैन होइन। प्रक्रियागत जाउँ, यदि प्रक्रियागत भएन भने चाहिँ जे गर्न पनि तयार छौँ हामी।
उहाँको मृत्युले कलाकारिता तपाईँहरूको दोहोरी क्षेत्रमा कतिको असर पुग्यो, कस्तो थियो?
एकदमै ठुलो धक्का परेको छ, किनभने एकदम राम्रो प्रतिभा भएको गायिका हुनुहुन्छ उहाँ होइन। अब भर्खरै मात्रै भएको रनिङ सिल भृकुटी मण्डपमा भएको दोहोरी प्रतियोगितामा 65 टिमबाट एउटा उत्कृष्ट गायिका हुनु भनेको त्यत्तिकै चानाचुने गायिका पनि होइन र एकदमै प्रतिभा भएरै मात्रै हुनुभएको थियो होइन। त्यस्तो प्रतिभाले एउटा ठाउँ पाउँदै थियो होइन, राम्रो दर्शकले चिन्दै हुनुहुन्थ्यो, हरेकको अझै एल्बमहरू बजारमा आउँथ्यो होला, कति राम्रो गीतहरू सुन्न पाइन्थ्यो होला, त्यो त हामी सुन्न पाएन। एउटा होनहार प्रतिभा गुमाएका छौँ होइन। अब एउटा कुरा सचेत पनि हुनुभएको छ जस्तो लाग्छ मलाई, किनभने कति पीडामा हुनुहुन्थ्यो होला, ओहो यो हत्यासम्म पुग्नभन्दा अगाडि बोल्नु पर्दो रहेछ, यस्ता मेरो दिदीबहिनी पीडामा रहेछन्, म पनि त्यही पीडामा छु, म चाहिँ यसको लागि न्याय माग्छु भनेर के एउटा चेतना पनि भएको छ होला। अब यस्ता घटना दोहोरिन्न होला जस्तो लाग्छ मलाई।
अब कतिपय कुराहरू अब अहिले हामी बोल्न मिल्दैन। अब उहाँको मृत्युलाई लिएर उहाँको फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ, अहिले आइपुग्नु भएको छैन, सायद थानकोटतिर कता आइपुग्नु भयो भन्ने सुनेको छु।
दाइ यहाँ इन्टरभ्यू हुँदैछ, अलिकति जानु ल।
उहाँहरू आएपछि, उहाँको परिवारहरू आएपछि एउटा किटानी जाहेरी हुन्छ।
हटाउनु त पऱ्यो नि त, हटाउनु।
त्यसपछि प्रहरी समक्ष हामीले किटानी जारी गरेपछि उहाँहरूले नै अब निष्पक्ष छानबिन गरेर यो मृत्यु हो कि हत्या हो कि के हो भन्ने कुरा प्रहरीले नै छानबिन गरेर तथ्य सत्य बाहिर ल्याउला। अहिलेलाई चाहिँ केही भन्न सक्ने अवस्था छैन। पहिला फ्यामिली मेम्बरहरू आएपछि नै हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण कार्य समितिका धेरै साथीहरू आउनु भएको छ। एउटा राम्रो कलाकारलाई हामीले गुमाएका छौँ। एउटा कलाकारलाई मर्दा पर्दा नै हामी यसरी सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा एउटा संस्थाले पनि देखाएको छ। हेरौँ अब यसको वास्तविक घटना के हो र कसरी यो भयो भन्ने कुरा चाहिँ अबको एकछिनपछि किटानी जारी दिएपछि प्रहरीले छानबिन गरेपछि आउला।
तपाईँको व्यक्तिगत चिनजानी चाहिँ थियो कि थिएन उहाँ?
मेरो थियो, मेरो व्यक्तिगत चिन्जानी पनि थियो, मेरो हामी फेसबुकमा साथी पनि थियौँ। मेरो त अझै घर पनि नजिकै सुर्खेतको चेली, एकदमै चिन्जान थियो। अब धेरै कुराहरू रहेछन् यहाँभित्र होइन।
पहिलेदेखि नै अब अलिकति त्यही खालको तनाव भएको सुनिरहेको छु मैले। अझै राम्रोसँग मैले बुझ्न पाएको छैन, म पनि युएसबाट आएको धेरै भएको छैन, बुझ्न बाँकी छ। हाम्रो कार्य समिति आएको छ, बुझिरहेछ। त्यसपछि निष्पक्ष छानबिन भएपछि सत्य तथ्य बाहिर आउला। अहिले त्यस्तो भनिहाल्न सक्ने अवस्था केही पनि छैन। Thank you.
जस्तो लोकदोहोरी प्रतिष्ठान, सिङ्गो प्रतिष्ठान आएको छ, धेरै कलाकार आउनुभएको छ है। अब जस्तो तपाईँहरूको चाहिँ उहाँलाई यदि उहाँ न्यायमै परिरहनु भएको छ अथवा उहाँलाई हत्या नै गरिएको भने अबको आगामी तयारीहरू चाहिँ के हुनेछ?
अहिले त्यस्तो तयारी नै भन्ने कुरा त केही पनि छैन। पहिला बुझौँ के भएको रहेछ, परिवारहरू आउनुहुन्छ, परिवारहरूसँग बस्छौँ, परिवारहरूसँग बसेपछि उहाँहरूको पहिल्यैदेखि केही न केही कुराहरू गाँसिएका होलान्, केही न केही कुराहरू होलान्, केही विषयमा थाहा होला के हो कसो भन्ने कुरा। अहिले हामी चाहिँ त्यसपछि नै हामी संस्थाले के कदम चाल्ने भन्ने कुरा चाहिँ त्यसपछि एउटा मिटिङ बस्छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसपछि मात्रै थाहा हुनेछ।
भएको हो कि भन्ने त्यो शङ्का त गर्न सकिन्छ नि।
एकदमै एकदमै त्यहाँको घटनाको प्रकृति अरूले भनेअनुसार, त्यसै गरी त्यहाँका त्यो घरबेटीले त्यहाँ वरिपरि बस्नेहरूले भनेअनुसार चाहिँ त्यो हत्या नै हो जस्तो लाग्छ मलाई।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अन्तिममा अब यदि हत्या नै भएको भने हत्यारालाई कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। त्यही हो, दिलमाया बहिनीको उसले न्याय पाउनुपर्छ जस्तो लाग्छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।